ओके, खुल्ला र इमान्दार सञ्चार, विशेष गरी शारीरिक परिवर्तन र यौनिकताको बारेमा। पहिलो कुरा, बालबालिकाहरूको उमेर बढ्दो छ, परिवर्तन आइराखेको छ। त्यो परिवर्तनको बारेमा विद्यालयमा पनि राम्रो छलफल हुनुपर्छ र घरमा पनि राम्रो छलफल हुनु कि पर्दैन भन्नु त? अहिलेको सबैभन्दा ठुलो चुनौती त्यही हो। त्यही नबुझेर बच्चाहरू बिचबिचमा उमेरका कारणले गल्ती गरिरहेछन् कि त्यो कुरा पहिला बुझौँ, कुन उमेरमा के बदलिन्छ भन्ने थाहा पाउँ। मैले अघि कुरा गरेँ, जो बच्चा अहिले 5 क्लासदेखि माथि पढ्दैछन् नि, उनीहरूमा आँधी र तुफानको उमेर भएको छ अहिले। के आफ्नो बुवा मम्मीले भने भन्दा पनि साथीले भने बढी विश्वास गर्ने, टिचरले भनेको कुरा पनि त्यति विश्वास नगर्ने त्यो स्वभाव छ। त्यो स्वभावलाई कसरी जित्ने त्यो पहिलो कुरा हो। त्यो कुरा जरो हो, रुट चाहिँ त्यही हो, विभिन्न समस्या त्यहीँबाट आएको हो। एउटा कुरा मान्नुहुन्छ यो कुरा? मैले गरेँ भने यो यस्तो गर्दा यो समस्या हुन्छ भन्ने कुरा होला, सानो उमेरमा विवाह गर्दाखेरि परेका अप्ठ्याराका कथाहरू होलान्, विभिन्न होलान्। बालबालिकालाई त्यो सचेत गराउनु हाम्रो दायित्व हो। यो पहिलो फोकस गरौँ भन्छु। पहिलो। दोस्रो कुरा गरेँ, ओके, गोपनीयता एवं स्वतन्त्रताको सम्मान गरौँ। बालबालिकामा कतिपय कुराहरू हामीले गोपनीय राख्नुपर्ने पनि हुन्छ। सबैजनाको फोटो हालेको थियो, सिङ्गल फोटोहरू, के के फोटोहरू, त्यस्तो फोटोहरू, क्लोजअप फोटोहरू हाल्न हुँदैन, किनकि भोलि त्यही फोटोको कारणले कति अपहरणकारीहरू आकर्षित हुन सक्छन्। हो, त्यस्ता कुराहरू पनि ख्याल गरौँ। उनीहरूको बाँच्ने अधिकार हो, धेरै विज्ञापन गर्नु हुँदैन। आफ्नो पढ्न मन लागेको छैन भने टिचरले पनि बुझिदिनु पर्यो, तपाईँले पनि घरमा केही अप्ठ्यारो कुरा सेयर गरेर चाहिँ बुझिदिनु पर्यो। उनीहरू पनि फ्रिडम छ नि त। म यतिखेर यो गर्न सकिरहेको छैन बाबा मम्मी भन्दा गर्नै पर्छ तैँले भनेर पनि भन्न मिलेको छैन, तर गर्नु त पर्छ नि, फकाएर बुझाएर उसको के मागेको हो त्यो कुरा गर्न सकिने कति छ त्यहाँ पुग्न पर्यो। दोस्रो कुरा त्यो गोपनीयता र स्वतन्त्रता दुवैको सम्मान गरौँ भने बालिकामा अहिले निकै भावनात्मक उतार चढाव आउँछ। त्यो भने एकैछिनमा खुसी हुन्छन्, एकैछिनमा दिक्क हुन्छन्। अङ्ग्रेजीमा मुड स्विङ भन्छ के, हाम्रो यो मुड पनि पौडी खेल्छ अरे क्या कुनै बेला। हामी हजुरहरूलाई नि हुन्छ त्यस्तो कुरा, भर्खरै जीवन क्या रमाइलो लाग्छ नि, वाउ म के के न गर्छु, एकैछिन मरिदिउँ कि क्या भन्ने परिरहेको हुन्छ। त्यस्तो हुन्छ जीवन भने, यस्तो आइराखेको हुन्छ। त्यो बालबालिकामा झन् धेरै आउँछ त्यो कुराहरू। त्यसैले धेरै बालबालिकालाई ग्रेड ल्याएनौ भनेर, राम्रो पढेनौ भनेर, विभिन्न नाममा तिमीले राम्रो गर्न सकेनौ भनेर धेरै टर्चर नदेऊ भन्न खोजेँ। सम्झाउँ बुझाउँ, त्यो त अर्को कुरा रह्यो, तर टर्चर नदेऊ, भावनात्मक उतार चढाव बुझौँ र स्वीकार गरौँ। त्यस्तो हुन्छ। फेलै भए पनि नि राम्रो रेस्टुरेन्ट लगेर खाना खुवाउनुहोस् के बरु। ओके, साथीहरूको प्रभाव र सामाजिक सञ्जाल प्रयोग सम्बन्धमा सुपरिवेक्षण गरौँ। दुईटा कुरा, कस्तो साथीसँग सङ्गत छ, कति सोसल मिडियामा इन्गेज हुन्छन्। अहिले त सर म्यामले होमवर्क दिनुभएको छ, होमवर्क हेरेको हो भनेर मोबाइल प्रयोग गरेर अरू अरू कुरा पनि हेरेका छन्, याद गर्नु होला, हेरेका छन् थाहा छ, केयर गर्नु होला भने हो। त्यसले नहेरी छाड्लान् तिनले, है यसो सोध्नुहोस् त, नहेरी छाड्लान्? त्यसैले हेरेका छन्, त्यो सत्य हो। त्यसको सुपरिवेक्षण भनेको बेला बेलामा यसो छड्के जाँच पनि गर्नु ल, यो कुराले भुसुक्कै बिगारेको हुन्छ, दिनुपर्छ। अहिलेको युग आइटीको युग हो नि त, तर पनि सदुपयोग त गर्नु पर्यो नि त, होइन भन्नु त? स्कुलले पनि हामीले पनि यो दुईटा साथी कस्ता छन्, सामाजिक सञ्जाल कसरी प्रयोग गर्छन्, यो दुईटा कुरामा चाहिँ हजुरहरू आजैबाट चनाखो भइसक्यो। हामी विभिन्न संस्कारका छौँ। अघि सरले छोरा र छोरीको नामै कति संस्कार र संस्कृति राख्नु भएको होइन सर? हजुरको छोराछोरीको नाम त्यो राख्नु पनि त भावना हो नि त, एउटा भावनाले राखेको हो त्यो कुरा। त्यसैले अहिले के भन्छ भन्दा बलियो पारिवारिक मूल्य मान्यता र सांस्कृतिक आधार कायम राखौँ। जुन परिवारमा हुर्किरहेछौँ नि हामीले, त्यसको संस्कार छ नि त, कि छैन भन्नुहोस् त? त्यो बलियो हुनुपर्छ। स्कुलमा आएर ध्वस्त पार्ने होइन त्यो कुराहरूलाई। अहिले मैले के देखेको छु भन्दा एक कक्षाको बालबालिकाले पनि त्यो के गीत छ नि अहिलेको चर्चित, बिजुली बालेर के के बालेर भन्ने, त्यहाँ डान्स गरेर देखिन्छ। यस्तो डान्स पनि गर्न नदेऊ भन्दो रहेछ मैले। उमेरै नपुगेकाहरूलाई उमेर पुगिसकेको गीत गाउन लगायो भने त्यो अनावश्यक रूपमा त्यो म्याचुरिटी आउँदो रहेछ कि उनीहरूमा। त्यो पनि बालगीत छ नि त, कि छैन र भन्नु? कति राम्रो राम्रो बालगीतहरू छ, त्यसमा नचाउने। स्कुलले पनि ख्याल गर्नुपर्ने कुराहरू छ एकदमै। त्यो म कस्तो व्यवहार बनाउन सकेनौँ भने काम छैन। विद्यालयको कुनै कार्यक्रम गर्नुपर्दा तिनले बिगारे बिगारुन्, तिनलाई नै सञ्चालन गर्न दिए हुन्छ कि हुँदैन भन्नु त? टिचरै किन जाने हुनु पऱ्यो त्यहाँ? गरौँ त, तिनले सपोर्ट गरौँ न पछाडिबाट, उनको बोल्ने कन्फिडेन्स बढ्छ, सिक्छन् धेरै कुरा।
हामीले भन्दा राम्रो गर्छन्, याद गर्नलाई उनीहरूलाई गर्न दियो भने त्यो काम। निर्णयहरू गर्ने बेलामा बाबु नानी के गर्ने होला भनेर सोध्यो भने ग्रेड 4 5 पनि यति एडभान्स भइसकेका छन्, तिनले पनि कुरा गर्न सक्छन्। अब त्यो कुरामा पनि जोड दिउँ, ताकि सहभागिता गराएनौँ भने बालबालिकाहरू आइसोलेसन हुन्छन् कि मलाई सोध्दैनन्, मलाई त दिँदैनन् भन्ने पर्छ। दिउँ, विद्यालय पनि घर पनि। यो कुरा जिम्मेवारी र जीवन उपयोगी सिप भनेको सञ्चार राम्रो गर्न सक्ने सिप, आफूलाई चिन्न सक्ने सिप, अरूसँग मिल्न सक्ने सिप, अहिलेको कम्युनिकेसन आइटीका राम्रो सिपहरू, नागरिकका सिपहरू हुनु पर्यो उनीहरूसँग। त्यो बनाउनको लागि त्यहीको लागि त पढाएको, अरू किन पढाउनु पर्यो र? यहाँनिर किताब पढाएर केही हुनेवाला छ र? छैन त। जीवन पढाउनु, पास गर्ने कक्षा होइन, पास गर्ने जीवन हो भनिन्छ। कक्षा त पास जसरी नै पढेपछि हुन्छ, तर पास गर्ने जीवन हो। पढ्न बनाउँ भने स्वस्थ व्यवहार भने कस्तो होला? हामी के स्मोकिङ गरिरहेको छौँ, उसलाई गर्नुहुन्न भन्न मिल्छ त? न त टिचरले भन्न मिल्छ, न त अभिभावकले भन्न मिल्छ। ल ल बाबु पसलबाट किनेर ल्याइदेऊ मलाई, त्यो के के हो त्यो आजभोलि प्याकेट प्याकेटमा पाउँछ, अराउने नखाऊ भन्ने मिल्दैन त्यो कुरा गर्नलाई हो। त्यो चिज गलत कुरा हो। आफूले मोडल बिहेभियर गरेपछि मात्रै बालबालिका सही हुन्छन्। यो कुरा पनि ख्याल मात्रै कुरा गर्ने होइन, अरू स्कुलको गार्जेनसँग कुरा गर्नुहोस् भने तपाईँकोमा चाहिँ के हुन्छ सोध्नु पऱ्यो नि त। के राम्रो छ सोध्नु, नराम्रो त कति सोध्नु है अर्काका। त्यो राम्रो कुरा ल्याएर यहाँ भनौँ न, त्यो स्कुलमा त यस्तो गर्दो रहेछ, यहाँ पनि यस्तो गरौँ न भन्नु पऱ्यो नि त। हामी भने राम्रा कुरा खोजी गरेर ल्याएर यहाँ अझ राम्रो गर्ने प्रयास गर्ने हो। त्यसैले अरूसँग पनि सम्पर्क गर्नुहोस्। कुरा मैले अघि नै भने, बच्चाहरू हाम्रा बिमा होइनन् ल, पछि यिनले के के न दिन्छन् भनेर नठानौँ। त्यो अघि पहिला सुरुमा कुरा गरिसकेको छु मैले। निस्वार्थ सेवा गरौँ, तिनलाई हामीले दिने समय, हामीले दिने लगानी, हामीले गर्ने माया अनलिमिट गरौँ तिनलाई अहिले, ताकि तिनले भोलि आफ्नो राम्रो गरेर अगाडि बढ्न सक्छन्। यो पनि मोबाइल तथा अन्य उपकरण नचलाए एक आपसमा कुराकानी गर्ने भाइरस फ्री समय पनि छुट्याउनुहोस्। मैले घरबाट नियम बनाएको छु, 8:30मा मेरो क्लास सकिन्छ, त्योभन्दा अगाडि मेरो नानीले पनि त्यहाँ काम गरिराखेको हुन्छ, त्यो आफ्नो लगो पढ्ने पर्छ। फ्री समय त्यो बेलामा चाहिँ कुरा गर्नुपर्ने, यताउति गर्नुपर्ने, त्यो चाहिँ गर्न नपाउनु। टेलिफोन आयो थाहा पाइहाल्छ क्यारे, उठाउने हो। अनि लुकेरै पासवर्डै हालेर लुकाएको छ भने त थाहा छैन के के आउँछ होइन, नभए चाहिँ त्यो एकदम खुल्ला राख्ने त्यो कुरालाई। अनि त्यस्तो समय छुट्याउन सक्यो भने कम्तीमा कुरा गर्ने समय पनि हुन्छ। नभए त एक उतातिर न्युरीमन्टी न उतापट्टि अर्को न्युरीमन्टी, अर्को न्युरीमन्टी, के छ थाहा छैन, को कतिखेर सुत्यो पनि थाहा छैन। जहिले पनि सपोर्ट गरौँ, सहयोग गरौँ, सल्लाह दिउँ, गाइडेन्स गरौँ। स्कुलले पनि।